बाइबलले स्पष्टसँग सिकाउँछ कि नम्रता एउटा यस्तो गुण हो जसले परमेश्वरको हृदयलाई छुन्छ। जब तपाईँ आफ्नो अहंकार त्यागेर परमेश्वरको सामु झुक्नुहुन्छ, तब उहाँले तपाईलाई अद्भुत आशिषहरूले भर्नुहुन्छ, जुन संसारका कुनै पनि धनी वा शक्तिशाली व्यक्तिले किन्न सक्दैन। आजको यस भिडियोमा हामी नम्र मानिसका लागि परमेश्वरका अनमोल आशिषहरूबारे चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। पहिलो, परमेश्वरले अनुग्रह गर्नुहुन्छ। याकूब 4:6। परमेश्वर अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। प्रिय मित्रहरू, घमण्डी स्वभाव मानिसहरूलाई मात्र होइन, परमेश्वरलाई पनि मन पर्दैन। परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ र विरोध गर्नुहुन्छ, किनभने घमण्डले मानिसलाई परमेश्वरबाट टाढा लैजान्छ र उहाँको विरोधको पात्र बनाउँछ। तर जो मानिस हृदयदेखि नम्र हुन्छन् उनीहरूले परमेश्वरको सहायता र आशिष पाउँछन्, किनभने नम्रताले मानिसलाई परमेश्वरको नजिक लैजान्छ। जहाँ नम्रता हुन्छ त्यहाँ परमेश्वरको अनुग्रह प्रकट हुन्छ। दोस्रो, परमेश्वरले उचाल्नुहुन्छ। याकूब 4:10। प्रभुको सामुने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रिय मित्रहरू, नम्र मानिस आफै ठुलो बन्न खोज्दैन, तर उसले घमण्ड त्यागेर परमेश्वरको सामुने आफूलाई विनम्र तुल्याउँछ र परमेश्वरमा विश्वास र निर्भरता राख्छ। जो मानिस प्रभुको सामु नम्र हुन्छ उसलाई परमेश्वरले उचित समयमा उचाल्नुहुन्छ। संसारले नम्रतालाई कमजोरी ठाने पनि परमेश्वरको राज्यमा नम्रता नै उच्च हुने बाटो हो। तेस्रो, साँचो बुद्धि दिनुहुन्छ। हितोपदेश 11:2। जब अहंकार आउँछ तब अपमान पनि आइहाल्छ, तर नम्रताले बुद्धि ल्याउँछ। प्रिय मित्रहरू, अहंकारले मानिसको विवेकलाई अन्धो बनाउँछ र उसलाई अपमानतिर धकेल्छ, तर जसले परमेश्वरको सामु आफूलाई सानो तुल्याउँछ उसलाई नै परमेश्वरले सही र गलत छुट्याउन सक्ने साँचो बुद्धिले सुसज्जित पार्नुहुन्छ। चौथो, परमेश्वरले मार्गदर्शन गर्नुहुन्छ। भजन संग्रह 25:9। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। प्रिय मित्रहरू, जो मानिस म आफै जान्दछु भनी घमण्ड गर्दैन उसलाई परमेश्वरले हात समातेर भ्रम र गल्तीहरूबाट जोगाएर सत्यको बाटो डोर्याउनुहुन्छ र उहाँको मार्ग सिकाउनुहुन्छ। अर्थात् उहाँको स्वभाव, उहाँको इच्छा र उहाँको उद्देश्य सिकाउनुहुन्छ। पाँचौं, पृथ्वीको अधिकार पाउनेछन्। मत्ती 5:5। धन्य नम्रहरू, किनकि तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। प्रिय मित्रहरू, यहाँ उल्लेख भएको पृथ्वी यो अहिलेको पाप, कष्ट र मृत्युले भरिएको पृथ्वी होइन। यो पृथ्वी र यसमा भएका सबै थोक बितेर जानेछन्। येशूले भन्नुभएको पृथ्वी नयाँ पृथ्वी हो, जुन परमेश्वरले बनाउनु हुनेछ, जहाँ सबै कुरा नयाँ हुनेछ। त्यो पृथ्वी कहिले नष्ट हुने छैन। यही पृथ्वीमा नम्र विश्वासीहरूले अधिकार पाउनेछन् र शासन गर्नेछन्। छैटौं, परमेश्वर नम्र मानिसको हृदयमा बस्नुहुन्छ। यशायाह 57:15। किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापी हृदय जागृत गराउन।
त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। प्रिय मित्रहरू, परमेश्वर उच्च र अनन्त हुनुहुन्छ। उहाँ उच्च र पवित्र ठाउँमा बास गर्नुहुन्छ। उहाँको व्यक्तित्व, चरित्र, शक्ति र उहाँको पवित्रतामा कुनै सीमितपन छैन। यति महान भएर पनि उहाँ नम्र मानिसहरूसँग बस्न रुचाउनुहुन्छ, किनकि नम्र मानिसहरूको हृदय परमेश्वरको घर हो। उहाँ नम्रहरूसँग बसेर उनीहरूलाई जागृति र ताजापन दिनुहुन्छ। सातौं, उद्धारको मुकुट पहिराइदिनुहुन्छ। भजन सङ्ग्रह 149:4। किनकि परम प्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। प्रिय मित्रहरू, परमेश्वर ती मानिसहरूसँग खुसी हुनुहुन्छ जसले आफूलाई उहाँको अगाडि सानो बनाउँछ। उद्धारको मुकुट पहिराउनुको अर्थ उनीहरूलाई डर, चिन्ता, पाप, मृत्यु र संसारका कष्टहरूमाथि पूर्ण विजय दिनु हो। संसारले अक्सर शक्तिलाई विजयको प्रतीक मान्छ, तर स्वर्गले नम्रतालाई। संसारले नम्र मानिसलाई बेवास्ता गरे पनि परमेश्वरले उनीहरूलाई उद्धार अर्थात् विजय र सुरक्षाको मुकुट दिएर परमेश्वरको सन्तानको रूपमा सम्मान दिनुहुन्छ। अन्तमा प्रिय मित्रहरू, नम्रता केवल एउटा नैतिक गुण मात्र होइन, तर यो परमेश्वरको साँचो आशिष र मार्गदर्शन पाउने एउटा अनिवार्य कुञ्जी हो। जब हामी आफ्नो अहमलाई त्यागेर परमेश्वरको सामुन्ने झुक्छौँ, उहाँले हामीलाई यी अद्भुत आशिषहरूले भर्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, आजै हामी आफ्नो अहङ्कारलाई उहाँको चरणमा राखौँ। याद राख्नुहोस्, परमेश्वरले तपाईँका कमजोरीहरूलाई होइन, तर तपाईँको नम्रतालाई हेर्नुहुन्छ। जब तपाईँ आफूलाई रित्तो बनाउनुहुन्छ, उहाँले तपाईँलाई आफ्ना अनमोल आशिषहरूले भर्नुहुनेछ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।